हेलो सबैलाई नमस्कार। फेरि पनि यो पार्ट 2 मा राजु केसीसँग यानि कि राजकुमारसँग कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। आजको कुराकानी पनि रमाइलो हुनेछ र रमाइलो हेरेर मनोरञ्जन गर्नुहुनेछ भन्ने पूर्ण आशा छ।
हो त नि, सही हो।
राजु, जुरा कि राजु?
राजु जुरा भन्ने कोही हुन्छ?
राजु
जुरा भन्ने नामै छैन।
कसरी राजु नाम रह्यो हौ?
ल मम्मीले पाए, बाउन आयो, नाम राखिदियो, राजु भयो।
राजु भयो। राजु हो भने तपाईँले कसरी पत्ता लगाउनु भयो?
अनि तपाईँले कस्तो क्वेसन गरेको? तपाईँको नाम के?
मेरो नाम मैले क्वेसन त तपाईँलाई गरिरहेको छु नि, तपाईँले उल्टो मलाई क्वेसन गर्ने
राजु कसरी नाम भयो भने यो पृथ्वीमा जन्माएको अरे नाम राखिदिने एउटा भयो राजु भयो। के अनि त नि अब नारायणमा राजु भयो भन्ने कुरा गरेको थिएँ।
किन? म राजु हो जस्तो लाग्छ
किन? I'm confident, my name is Raju KC. मलाई प्यारो लाग्छ मेरो नाम, मुटुभन्दा पनि प्यारो लाग्छ मेरो नाम।
हो? तपाईँलाई सबैभन्दा प्यारो लाग्ने के हो?
दुःख अरूलाई दुःख परेको मान्छेलाई, चाहे बालक हौ, चाहे वृद्ध हौ, चाहे जवानी होस्, दुःख परेको मान्छेलाई सहयोग गर्दा मलाई साह्रै चाहिँ आनन्द लाउँछ।
अहिलेसम्म तपाईँले गरेको सहयोगबाट त्यस्तो आफूलाई प्राउड फिल हुने?
मैले गरेको छु धेरै जीवन स्ट्रगलमा। मैले चाहिँ अधिकांश, धेरै त नभनौँ, 20-22 जनालाई चाहिँ मैले आफ्नो सक्दो चाहिँ मैले सहयोग गरेकै छु।
ल, सहयोग गर्नुभयो। तपाईँलाई चाहिँ
हेर्दाखेरि सहयोग नगर्ला जस्तो लाग्छ, चोर राक्षस जस्तो लाग्छ।
तपाईँको पुरा ठेगाना भन्नुहोस् त, ठेगाना ठेगाना
ठेगाना ठेगाना ठेगाना के भन्नुहुन्छ म कुरै बुझेन।
ठेगाना address.
Address ADDRESS, okay right. Raju KC, Lunggabish ward number 7, Bahane, Naubani गाउँपालिका।
नौबहिनी गाउँपालिका बाने कि बाने गाउँपालिका नौबहिनी?
जसरी बुझे नि हुन्छ। अब के गर्ने मैले, अब पालिका नौ भने नि हुन्छ, नौबहिनी गाउँपालिका भने जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस्, मिलाएर बुझ्नुहोस्।
ल ठिक छ। अहिलेसम्म तपाईँ नौबहिनी गाउँपालिकामा को मान्छे हुनुहुन्छ, तपाईँले चाहिँ खास के गरेर दिनचर्याहरू कटाउनु भएको?
मैले नौबहिनी गाउँपालिका मेरो स्थितिगत अकुपेसन भन्छ के, अकुपेसन पेसालाई अकुपेसन भन्छ। यहाँ अलिकति चाहिँ मेरो छ, अलिकति आफ्नो जीवन स्ट्रगलमा जीवन उमा छ नौबहिनी गाउँपालिकामा नै। मेरो अहिले यहीँ सीमितमा म काम गरिरहेको छु।
के काम के हो तपाईँको?
बाहिर गाउँपालिका काम काम मेरो काम हो, मैले काम भन्दैन। सानो भए पनि काम, ठुलो भए पनि काम, काम काम।
काम त कामै, तर तपाईँलाई मनपर्ने रुचिको पेसा चाहिँ के?
प्रोफेसनल बन्न पाए हुन्थ्यो भन्ने रुचि छ, प्रोफेसनलै भन्ने हो।
अखट्याङ बखट्याङ टेपे टेटे, आँखा त टलटल टाउको त नाइ।
गङ्गाटो
Right answer. तपाईँ बुद्धिजीवी हो कि जीवी बुद्धि हो?
हजुरले कस्तो नजरले देख्नुहुन्छ म त्यस्तै हो।
तपाईँको बुद्धि कति जीवीको छ?
एकचोटि टेस्ट गरेर हेर्नुहोस् त,
कसरी गर्ने?
कुनै क्वेसन भन्नुहोस्, केही गर्नु
तपाईँलाई चाहिँ कुनै कलाकारहरूको क्यारिकेचर गर्न आउँछ?
क्यारिकेचर गर्न आउँछ। मतलब यो बिचमा यो मेरी बासे अलि छोड्नु भएको अरे होइन, यो मेरी बासे टिमहरूले अलिकति सर्वश्रेष्ठ एकदम लोकप्रिय च्यानल थियो, ए मतलब सिरियल थियो। त्यसको एउटा चाहिँ यो धुर्मुस, हाम्रो चाहिँ सीताराम कटेल लदर धुर्मुसले एउटा चाहिँ यो आ मा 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 भन्ने थियो नि, हो त्यसको चाहिँ अलिअलि थियो होइन एउटा क्यारिकेचरमा, त्यो मलाई राम्रो लाग्छ।
ल ल ल ल, सुनौ सुनौ।
जस्तो एउटा छ त्यहाँ के अरे असै साहब, ए के अरे खड्काजी कसरी बिहा गर्नुभयो भन्दा आ मा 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 कुरा नगर्नुहोस् भनेर भने यस्तै यस्तै टाइपको होइन। अनि के अरे मतलब म जवानको झक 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 थिएँ, आ मा मा झक झक थिएँ, हेर्नु अप्सरा अप्सरा थिइन् भन्ने यस्तै यस्तै मतलब होइन नि, एउटा छोटो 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 छोटो।
अर्को कुनै कलाकार?
कलाकार त सबभन्दा मलाई मनपर्ने शरीफ, इमान्दारिता, पढालेखामा एजुकेसनको ट्यालेन्ट, एउटा सिनेमा इस्टाब्लिस गरेको मान्छे एउटा राजेश हमाल मनपर्छ सिनेमा क्षेत्रमा। अनि यता दोहोरी क्षेत्रमा हो म त कस्तो भयो, हो उहाँको हिङ्क आयो जस्तो लाग्यो मलाई, त्यही भएर डराएँ। मलाई मनपर्छ राजनीति क्षेत्रमा, कलाकारी क्षेत्र राजनीति क्षेत्रमा मनपर्ने भनेको कलाकारी क्षेत्रमा उहाँलाई नै।
राजनीति क्षेत्रमा
राजनीति क्षेत्रमा त जब सायद मैले भने कसैको कसको नजरमा को राम्रो,
तपाईँलाई चाहिँ मनपर्ने नेता?
त्यही त मैले भन्दैछु हजुरलाई। कसैले आफ्नो सेन्सको कुरा हुन्छ, आफ्नो हेराइको कुरा हुन्छ। तर मैले चाहिँ हेर्न लायकको जीवन स्ट्रगलमा साँच्चीकै बचपनदेखि बाल्यकालदेखि स्ट्रगल गरेर राजनीतिमा स्ट्रगल गरेर आएको। म कुनै पार्टीमा छैन है, यो सम्झनुहोस् कि आम दर्शकहरूले चाहिँ यो राजनीतिक क्षेत्र आयो भने म पार्टीमा इन्भल्भ छैन। मान्छे चाहिँ मैले चाहिँ एउटा बिहेभियर, एउटा क्यारेक्टर, मतलब यो क्यारेक्टर बिहेभियर भएको मान्छे चाहिँ मलाई बचपनदेखि चाहिँ मलाई केपी शर्मा ओली जति लाग्छ। सुभाष चन्द्र नेम्वाङ भए है, स्ट्रगल साँच्चीकै स्ट्रगल गरेको।
यस नेताहरूमा चाहिँ केपी शर्मा ओली, सुभाष चन्द्र नेम्वाङ लगायतका नेताहरू मनपर्छ।
अनि नयाँ पुस्तामा त नेम्वाङ, त्यो नसोच्नु फेरि एमालेको मान्छे हो भनेर नसोच्नु
यस अब जोसुकै पार्टी भए पनि उहाँलाई मन पऱ्यो भनेपछि पऱ्यो, कसैलाई केही बाल
छैन। त्यस्तो आफूलाई मन पऱ्यो त पऱ्यो, सकिहाल्यो नि, कसैले रोक्नै सक्दैन।
सक्दैन। ल
अनि मलाई मन पऱ्यो पऱ्यो, ल तपाईँलाई मन पऱ्यो मन पऱ्यो पऱ्यो, सकियो। त्यो कोही कोही गर्नै भएन क्या त्यो।
ल अब एउटा गीत गाउनु त, हाँस्नलाई ओठ खोले भन्ने सुन्नुभएको गीत?
अब म आधुनिक साह्रै भन्नुभयो।
ल हाँस्नलाई ओठ,
ल ल अब एउटा गीत गाइन्छु हजुरलाई होइन, आधुनिक विधाको एउटा गीत गाइन्छु। अब पार्ट टूमा हामी छौँ। एउटा छ एस कुमार राईको, जहाँ कि उहाँले आफ्नो एउटा ग्रास लेभल एउटा दलित भएको पिछडिएको मान्छेहरूलाई माथि उठाउने काम गर्नुभएको छ गीतको शैलीबाट, गीतको धारणाबाट। उहाँको एउटा गीत छ मलाई मनपर्छ। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन भन्ने एउटा छ नि,
मैले छोएको पानी चल्दैन।
पानी चल्दैन भन्ने एउटा छ, राम्रो छ। यो ऊ फिल्ममा पनि राख्नुभएको छ उहाँले, के अरे यो बाटोमुनिको फुल फिल्ममा उहाँले यो गाना हाम्रो रेखा थापा अनि एस कुमार यस्तै यस्तै गीत बनाएर उहाँले फिल्ममा पनि राख्नु भएको छ।
ल हस्, thank you. यहाँसँग मिठो कुराकानी भयो। जाँदा जाँदै अन्तिममा केही छ?
सबै देश विदेशमा रहनुभएका सबै चाहिँ देख्नुहुन्छ म राजु केसी, अब देख्नुहुन्छ सबैले चाहिँ जस्तो लाग्छ, जे लाग्छ तपाईँहरूलाई अब आफ्नो मन इच्छाले लाइक कमेन्ट अब सब्सक्राइब के के हुन्छ होइन,
यस हेरेर रङ्ग गर्नुहोला, मजा लिनुहोला, अरू त लानु के छ र होइन।
मजाले। त्यही त, केही छैन केही छैन।
जिन्दगीमा तपाईँको फुर्सदको समयलाई चाहिँ हेरेर साथ दिनुहोला, फुर्सदको समयलाई व्यतीत गर्नुहोला।
Life life life
व्यस्त हुनुहुन्छ भने हाम्रो चाहिँ भिडियो हेर्नै पर्छ भन्ने छैन है, फुर्सद भएपछि मात्रै हेर्ने हो भन्दै आजको यो प्रोग्रामबाट बिदा हुँ क्यार।
right, life is. मैले एउटा कुरा जाने बेलामा जाँदा जाँदै भन्छु, एउटा मात्रै भन्छु, उहाँले जिन्दगी केही छैन भन्नुभयो। जीवन एउटा कोर्न सके चित्र हो, कोर्न नसके विचित्र हो। एउटा कुरा जीवन शून्य छ, कसैसँग घमण्ड नगरौँ, ईर्ष्या नगरौँ, रास रिस नगरौँ, आफ्नो जे छ त्यसमा सन्तुष्ट हौँ। पैसाको पनि नगरौँ, सम्पत्तिको पनि नगरौँ, केहीको नगरौँ, आफू खुलोमा आकाश, आफू राम्रो भएपछि अरूलाई टेक रेस्पेक्ट गिभ रेस्पेक्टको भावना गरौँ, अरूलाई इज्जत दिउँ, आफूले पनि इज्जत ल्याउँ, सानालाई माया गरौँ, बुढाबुढीहरूलाई उ गरौँ, आदर सत्कार गरौँ होइन। मैले त्यही भन्छु, कसैसँग चाहिँ यो लाइफमा, ह्युमन लाइफमा कसैसँग चाहिँ एउटा लडाइँ झगडा, तेरो मेरो हानिदिउँ ठोकिदिउँ पिटिदिउँ घसारिदिउँ, तँ आउलास जालास पख्लास भन्ने कुरा नगर्नुहोस्। के भन्नुहोस् भने हजुर तपाईँ नमस्ते ढोकका कुरा गर्नुहोस्, त्यही नै हो सबभन्दा मलाई त्यही राम्रो लाग्छ।